हाई टेक्निकल फ्रेन्ड्सहरू, आज चाहिँ पुल वा ब्रिजको चाहिँ भित्रका जगहरूको अथवा डेप्थहरूको भित्र गहिराइमा भएका सोइलहरूको कन्डिसन कस्तो छ, त्यसको लोड त्यसको चाहिँ कस्तो टाइपको छ भन्ने बारेमा म चाहिँ तपाईँलाई चाहिँ देखाउन अथवा सिकाउन, विशेष गरी एसपिटी टेस्ट को बारेमा भन्न र सिकाउन लागिरहेको छु। एसपिटी टेस्ट भनेको के हो भनेर पुल वा ब्रिजका डेप्थको पत्ता लगाउन वा त्यसमा भएको माटो वा सोइलको ताकतको अन्दाजा लिनुको लागि एकमात्र उचित टेस्ट हो एसपिटी टेस्ट गर्नु पर्दछ। जियो टेक्निकल फ्रेन्ड्सहरू, एसपिटी टेस्ट भनेको स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट एसपिटी र एसपिटी टेस्ट एकदमै इम्पोर्टेन्टसँग गर्नुपर्ने हुन्छ। हामीले ब्रिज वा पुल र रोडको कुनै पनि संरचनाहरू, त्यसको भित्री भागमा त्यसको सोइलहरू कस्तो टाइपको छ, त्यसको कन्डिसन कस्तो छ, त्यसको अवस्था कस्तो छ, त्यसले चाहिँ कति लोडहरू बियरिङ गर्न सक्छ अथवा लोडहरू लिन सक्छ भनेर हामीले चाहिँ यसरी एसपिटी टेस्टहरू गर्नुपर्ने हुन्छ। डियर टेक्निकल फ्रेन्ड्सहरू, मैले यो एसियन हाइवेमा हुँदै गरेको एसपिटी टेस्टको बारेमा भिडियो डेमोबाट नै हजुरलाई केही हामीले प्र्याक्टिकल रूपमा हामीले एसपिटी टेस्ट गर्दै गरेको नै भिडियो चाहिँ तपाईँहरूलाई म देखाउन लागिरहेको छु। यसरी हामीले एसपिटी टेस्ट गर्दाका विभिन्न लेयरको, विभिन्न गहिराइको, विभिन्न मिटरको चाहिँ हामीले यसरी सोइलहरू चाहिँ स्याम्पलिङ गरेर यसको सोइलहरू हामीले चाहिँ ल्याब टेस्ट गरेर हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला ड्रइङ बन्दछ र ड्रइङ बनिसकेपछि फिल्डमा ड्रइङ बन्दछ, तब हामीले फिल्डमा एसपिटी टेस्ट गर्न पुग्दछौँ। र एसपिटी टेस्ट गर्दाखेरि विशेष गरी त जियोलोजिस्ट टेक्निकलहरू अथवा जियोलोजिस्ट इन्जिनियर हुनुहुन्छ, जहाँ जियोलोजिस्ट इन्जिनियरहरूले एसपिटी टेस्टबाट टाइप अफ सोइल, सोइलको क्यापेसिटी, सोइलमा लोड कति आउँछ भनेर नै यसमा सबैभन्दा पहिला जियोलोजिस्ट इन्जिनियरको आवश्यकता पर्दछ। र जो इन्जिनियरले पत्ता लगाउन सक्छ, जो सोइलको प्रोपर्टिज कस्तो छ र कुन खालको छ, लोड कति धान्न सक्छ वा नसक्ने, यी विभिन्न टेस्ट गरेर पत्ता लगाउन सकिन्छ। यो टेक्निकल फ्रेन्ड्स, सबैभन्दा पहिला यिनै टिम सोइलको परीक्षण गर्न पुग्दछ। तब रिपोर्टबाट पत्ता लागेपछि अनि ब्रिज इन्जिनियरलाई यसरी रिपोर्ट दिइन्छ र यसैको आधारमा डिजाइन बन्दछ। जेसुकै भए पनि हामीले एसपिटी टेस्ट चाहिँ सबैभन्दा पहिला हामीले फिल्डमा चाहिँ हेर्न अति नै आवश्यकता छ। त्यो टेक्निकल फ्रेन्ड्सहरू, यसरी विभिन्न डिजाइन अनुसार यसको चाहिँ डेप्थ गहिराइहरू जस्तै 9 मिटर, 12 मिटर, 15 मिटरमा गएर हामीले यस्तो तरिकाले हामीले एसपिटी टेस्टहरू गर्नुपर्ने हुन्छ। र यहाँ विभिन्न इक्विपमेन्टहरू तपाईँले देखिराख्नु भएको छ र यो ह्यामरको सहायताबाट हैन, ट्राइपोडको सहायताबाट विभिन्न किसिमले हामीले चाहिँ यसरी होलहरू खोरेर बोरिङ गरेर आवश्यक मात्रामा भित्री लेयर बाई लेयरको चाहिँ हामीले चाहिँ सोइलहरू निकालेर यसको चाहिँ soil capacity, soil condition, soil properties र लोड क्यापेसिटी जस्ता विभिन्न किसिमका भित्री भागमा भएका सोइलहरूको हामीले चाहिँ निकालेर सोइल स्याम्पल गरेर यसको चाहिँ जियोलोजिस्ट तरिकाले, जियोलोजिस्ट टेक्नोलोजी तरिकाले चाहिँ हामीले यसरी सोइल स्याम्पल गरेर हामीले हाम्रो ल्याबमा लगेर हामीले चाहिँ यसका सोइलको क्लासिफिकेसन, लोड क्यापेसिटी।